धादिङको अनुरोध। वृद्धि भएको छ। यस परिस्थितिसँग सामना गर्न केही पनि अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कौँ। अत्यावश्यक सेवा बाहेकका अन्य सेवा बन्द गरेर यस महामारीबाट आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। यस कठिन घडीमा सभ्य नागरिकको परिचय दिउँ। जिल्ला प्रहरी कार्यालय धादिङ। जिल्ला प्रहरी कार्यालय धादिङको अनुरोध।
हुल हुज्जन नै त अब त्यो फेस गर्नु परेको छैन र हाम्रो ब्याकअपमा रहेको सशस्त्र प्रहरी बलबाट पनि सहयोग पाइरहेछौँ र हाम्रो जुन माइकिङ गरिरहेछौँ, यसरी ननिस्किनुहोस्, यो विश्वव्यापी फैलिएको यो कोरोना, यसले गर्दा हामी कहाँ पनि एकदम सिम्टम देखिसकेको छ भनेपछि अब अहिलेसम्म सबैले मान्नु भएको छ र सबै सवारी साधन अब हन्ड्रेडै त नभनौँ, अब कतिलाई बुझा पनि हुनुहुन्थ्यो, नबुझाएको पनि छौँ र अत्यावश्यक वस्तुका सवारी साधन बाहेक अब अरू पनि खासै चलेको देखिन्न। अस्पताल जानुपर्ने, औषधि लिनुपर्नेहरू यिनीहरू चाहिँ देखिएको छ, फाटोफुट्टो बिमारी भेट्न जानेहरू त्यो बाहेक चाहिँ छैन। राष्ट्रिय राजमार्गको पनि त्यही खाद्यान्न वस्तु जुन यहीँ ल्याउनु पर्ने, काठमाडौँ लानुपर्ने यस्तोमा चाहिँ छ। त्यो बाहेक या ती साधनहरू फर्किँदाको अवस्थामा छ, नत्र भने चाहिँ अरू आवाजात छैन।
तल अपराध ल टोक्छ।